मान्य श्री भोटनी देवी खवास, समय 3 मिनट।
सामान्य सभामुख महोदय, तराई मधेसमा हालसम्म धान खेती गरिसक्नु पर्थ्यो, तर हालसम्म बर्खा नभएर खेती योग्य जमिन सुक्खा भएको छ। एकातिर बर्खा भएर नदी कटान भएको छ भने एकातिर खेतीपाती सुक्खा भएर सुक्खा खरेरी परेका छन्। सभामुख महोदय, यो सिँचाइको हाम्रो देशमा धेरै कमी कमजोरी छ। हाम्रो देशमा कृषि प्रधान देश हो, तर कृषकहरू सिँचाइ बिना खेती गर्न पाएका छैनन्। खेती सुक्खा छ, तर हाम्रो देशमा नदी कटान धेरै छन्। नदी कटानहरूको कटानबाट बचाउनको लागि व्यवस्था गर्न सरकारले सकियो भने त्यति खेती सुक्खा हुँदैन। जबसम्म नदी कटानलाई राम्रो कटानबाट जोगाउनको लागि व्यवस्था मिलाउन सकिँदैन, तबसम्म हाम्रो राम्रोसँग खेतीपाती किसानहरूले राम्रोसँग खेती गर्न सकिँदैन। त्यसैले म सभामुख महोदय मार्फत सरकार सिँचाइ मन्त्रालयबाट सिँचाइ मन्त्रालयलाई सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। नदी खोला नियन्त्रण छिटोभन्दा छिटो सरकारले गरियोस्। र सभामुख महोदय, काठमाडौँदेखि जोडिएका बीपी मार्ग बर्दिवाससम्मको बाटो जापान सरकारले बनाएको बाटो त्यति राम्रो बाटो 72 सालको भुइँचालोमा चिरा चिरा परेका छ। क्षमताभन्दा बढी ठुला गाडीहरू चलेका छन्, क्षमताभन्दा बढी भार परेका छन्। यसमा पनि सरकारको छिटोभन्दा छिटो समस्याको समाधान होस् भन्न म सभामुख महोदय मार्फत माग गर्न चाहन्छु। र अहिले चुनावको यो जुन क्षेत्र निर्धारण गरिएको छ, तराई मधेसमा जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्नुपर्दछ र पहाड र हिमालमा जनसङ्ख्या र भूगोलको अनुसार क्षेत्र निर्धारण गर्नुपर्दछ। हस् त, धन्यवाद।